To the Rice Fam family. आजको भ्लग चाहिँ मैले स्टार्ट गरेको किनकि यो भ्लग चाहिँ दिदीको बर्थडे सरप्राइज हुनेवाला छ। सो दिदीलाई केही थाहा छैन। बर्थडे चाहिँ एक्चुली भोलि हो, तर सरप्राइज आज दिने प्लान छ। यो प्लान चाहिँ भेनाको प्लान हो, तर सरप्राइज प्रिपेयर गरेर आएको चाहिँ म, चन्द्रिका अनि दिपा हुन्छ। छुट्टी जो छुट्टी भएकोहरू अरू सबै ड्युटीबाट आउनुहुन्छ। दिदीलाई केही पनि थाहा छैन। सो आज जस्ट मेमोरीको लागि र दिदीको रियाक्सन कस्तो हुन्छ भनेर भिडियो बनाइरहेको हो, किनकि दिदीलाई बर्थडे मनै पर्दैन। दिदी कहिले बर्थडे मनाउनु नमनाउने भन्नुहुन्छ। अब हेरौँ दिदीको रियाक्सन कि दिदी एकदम ह्याप्पी हुन्छ कि दिदीले रिसाउनुहुन्छ किन बर्थडे मनाएको भनेर। अरू जेसुकै मनाउनु दिदी मान्नुहुन्छ, तर बर्थडे चाहिँ आफू मनाउनु मान्नुहुँदैन। त्यही भएर भेनाले सोच्नु भयो कि let's give a surprise अनि सी दिदीको रियाक्सन कस्तो हुन्छ भनेर। अहिले चाहिँ हामी सामान किन्न जान लागेको म र चन्द्रिका, डेकोरको सामान र केकहरू, अनि के के हुन्छ हेर्दै गर्नु होला है। चन्द्रिका यहीँ कहीँतिर छ। छिटो हुन्छ त, म दौडेर थाकिसकेँ। ल चन्द्रु आइपुगे।
ए यसको दिदीको भ्लग चाहिँ
ल अब हामी चाहिँ अब डेकोर किन्छौँ। अब चाहिँ एमएनएस केक होइन, यो भिडियो चाहिँ भइरहेको छैन, फर्स्ट टाइम भ्लग भइरहेको छ।
भइरहेछ। भनेपछि दिदीको भ्लग चाहिँ ह्याक भयो।
दिदीको भ्लग ह्याक भयो, मान्छे आउँछ डर लाग्छ।
हामीले यति सरप्राइज दिनु त आउँदैन, बट will try.
त्यो पनि कहाँबाट भेनालाई कहाँबाट याद आएको है?
धेरै कहाँबाट याद थियो अरे कविना यो गर, सोफी यो गर, भइहाल्यो मुखबाट।
काम।
प्रदीप ल्याम्प बनाऊ
ए प्रदीप भेनाले ल्याम्प हो, भेनाले भने हो।
अनि ल्याम्प
म त दिदीले के अरे भेनाले आफै सरप्राइज दिनु
मलाई
ल्याम्प बनाएर।
सबैले एउटा एउटा काम।
ए
मैले अघि देखेको थिएँ, यो सबै छ।
केक चाहिँ अब यस्तो छ,
यो चाहिँ लेमन हो, ब्ल्याक करेन्ट हो, यो चाहिँ चक्लेट।
कुन चाहिँ लाने त? सरप्राइज केकै दिदीको यो।
केक त मन पर्दैन, तर यो चाहिँ अलि एमएनएसमा राम्रो हुन्छ भनेर।
तर राम्रो छ हेर्दा त, डेकोरेसन छ, टेस्ट त अब त्यस्तै हो।
अब दिदी खुस, अब दिदी ह्याप्पी होस् भनेर आशाबाट नलिएर सानोको लागि लिएर आउनु है।
ल दिपाको घर आइपुग्यौँ है guys.
Happy
Day to you. हामी आइपुग्यौँ दिपाको घर। सरसफाइ चल्दैछ। हामी चटपटे खाँदै राइस फार्मको भिडियो इन्जोय गर्दै। चन्द्रु, दिपा। ल गाइस, यहाँ चाहिँ ल्याम्प पाक्दैछ। हाम्रो प्रदीप भेनाले ल्याम्प पकाउनु भयो। अनि भेनाले दिनुभयो नि त मार्छ दिने।
सेफले पाउँछ नि काम,
यहाँ चाहिँ हाम्रो किचन एसिस्टेन्ट हो।
सेफले त काम पाइहाल्छ नि।
ल मिठो ल्याम्प यो चाहिँ तेरो लागि होइन, भेज।
लागि
ल हामी यहाँ भ्लग पनि हेर्दैछौँ। ल गाइस, हामी चाहिँ दिदीको घर आइपुग्यौँ है। यहाँ छ चाबी। दिदीलाई लागिरह होला कसरी आयो चाबी भनेर। ल
क्या हो रहा है भाई, यहाँ पे क्या हो रहा भाई, ये कहाँ फंस गया भाई मैं।
म त खत्तम हुने रहेछ यार भ्लग बनायो भने। दिदी के हराएन मलाई नभन्नु है। चाहिँ हामी हल्का मात्र डेकोर, हाम्रो चाहिँ डेकोरेसन सुरु भयो। यहाँ राख्यो भने देख्छ देख्दैन, गाह्रो छ यार भ्लगर बनाउने। गाइज चन्द्र आयो, हिरोइनले यहाँ अब गर्छ।
अब ममा will rest.
थिलिन दाई हेलो भन न, Rice फ्यामको भ्लग है यो।
हजुर। Hello, hello guys. Rice Fam vlog हो। Alright, man. There's a big surprise coming your way.
Surprise packing होइन।
Okay.
होइन, हामी त यहाँ आफ्नो घरमा, तपाईँको घरमा दिदीले
दिदीलाई के भन्न चाहन्छौ आजको बर्थडेमा?
त्यही दिदीको रियाक्सन हेर्नु मन छ अब कस्तो छ होइन।
बर्थडे म्यासेज।
अनि दिदीको रियाक्सन चाहिँ यस्तै नै हुन्छ होला, कति दुःख गरेको मेरो बुढा कति चालो भन्छ होला। तर अब भेडाको आइडिया थियो अनि हामीहरू अलिअलि सहयोग गरेको, त्यही हो।
किन? अनि बर्थडे म्यासेज।
बर्थडे मेसेज अब आएपछि दिनु पर्ला जस्तो लाग्दैछ कि।
ल ल थिलिन दाई के भन्नु छ?
त्यस्तो खासै त भन्दा पनि आज दिदी रुन्छ होला मलाई जस्तो लाग्दैछ।
दिदीको आँखाबाट आँसु आउँछ हो।
ए हो त है,
सरप्राइज दिएको थियो।
मेरो दाजु के अरे भाइ बहिनीहरू भन्दै।
त्यो त
दिपा के भन्न चाहन्छौ तिमी?
हामी रेडी हुँदैछौँ।
हामी रेडी हुँदैछ है।
त्यहाँ ठुलो बहिनीलाई welcome गर्नु।
तर्साउनको लागि होइन, दिदीलाई हार्ट एट्याक चाहिँ नहोस्, यसै तर्सेला फेरि मेरो घरमा को आयो।
वाह क्या एक्टिंग कर रहा है।
ल के अरे डेकोरेसन त्यस्तो बबाल त होइन, जस्ट सिम्पल बर्थडे ब्यानर र बलुन्स हो, त्यति हो। दिदीलाई फेरि चहल बहल गरेको पनि मन पर्दैन, सिम्पल। दिदी हेर हेर दिदी हेर, तपाईँको बुढा कति यहाँ ऊ छ, चालु छ तपाईँको बुढा हेर्नु त यहाँ, चिसो पानी।
कोही छैन आश्रममा अहिले। म सोफी, दिपा र बुढा त यहाँ छ। सोफी पानी पानी
ल गाइज यस्तै हो डेकोरेसन चाहिँ है, हाम्रो हेरोगेटर्सको डेकोरेसनहरू यस्तै छन्।
माओवादी त यहाँ छ, माओवादी वान।
यहाँ कुरिरहन्, यहाँ एउटा माओवादी, आजको ल्याम्पको सेफ। आयो के भइरहेछ अझ यहाँ?
यो पनि लुकाउनु पऱ्यो नि फेरि होइन ब्यागहरू। यहाँ आइपुगेछ भनेर
ल ल हेलो सम्झना, हेलो भनेर राइस फ्यामको दिदी भ्लग।
सुन्न, म त उताको बोल्दैन छिटै।
यो अर्को चोर नम्बर 2।
उता भ्लगमा भन, भ्लगमा।
म त होइन उताको घरमा, म फेरि म त उताको घरमा गइरहेको रहेछु। ऊ जुत्ता कहाँ तिमीहरूलाई?
हेलो भन दिदीको भ्लगमा।
Hello, hi hi.
ल खै ह्याप्पी birthday.
Happy birthday. खैको बर्थडे गर्ल चाहिँ
तिमीहरू घर गएर हो?
घर दाइ र म त हामी
वा यो भेनाले दिदीको फ्लावर हो, भेनाको फ्लावर हो यो।
दाइले ल्याइदियो
ओइ निस्किँदैछ, अब रेडी हुनुपर्छ नि।
ओइ के अरे के भनेर ओइ 100% प्लानिङ अनि यो 0% एफोर्ट।
यसले भन्छ भेडाको आइडिया होइन 100% के होइन, आइडिया 100% एफर्ट 0% हेर्नु त। यो फुल पनि अर्कोसँग मगाएको हेर्नु त।
फुल पनि दिदी अर्कोले ल्याउनु पर्यो फुल पनि। हामी यहाँ जुत्ता लुकाइरहेको छौँ है दिदीलाई के आउन होस् भनेर। ल ओइ ल गाइज हामी चाहिँ रेडी छौँ है अँध्यारोमा बसेर। ओहो केही देखाएको छैन।
केकवाला खै, यो केकवालाले आज केकवालाले खाँदैछ होला त।
यो मासु कसले लिएर आएको?
भोलि
नेपालमा 12 बजिसक्यो दिदी। ल
पकाउने मान्छेहरू त्यस्तै क्या, सुरुमा गएर किचन हेर्दै कामबाट आएको। दिदी
हामी त केही छोडेको
फुल चाहिँ अनि
आउनु न, आउनु भित्र आउनु न।
खै यहाँ भित्र आउनु न, भित्र जानु, भित्र जानु।
दिदी हेलो भन्नु तपाईँको भ्लगमा, तपाईँको भ्लग हो।
तर माथि चाहिँ के देखेछ भन्ने
होइन कि किचनमा जानु हो कि दिदी मासु देख्नु
होइन, फ्रिज खोलेछु क्या त।
अनि चन्द्रिका कहाँ गएछ त्यो बेला?
खै सन्देश
त्यो मेसिन त कहाँ कतिखेर राखेँ म त के भनौँ के भनौँ भयो है।
अनि यो चाहिँ कति? अनि किन किचनमा लगेछ चाहिँ?
औ फट्ट गइहाल्यो।
म त लाउँछु आउँछ होला।
बुढा त्यो क्यान्डल कहाँ छ?
फेरि म यहाँ उयो के भन्छ भिडियो बनाउँदैछु।
तिमीले के देखेर चाहिँ बुढाले ल्याएको हो भनेको?
मासुहरू के
कसले ल्याएको भनेको क्या, म त छक्कै परेँ।
त्यो मासु लुकाउनु
फेरि फेरि बोल्ला अब अहिले। त्यही भएर पनि बुढा मेरो आज ढिलो हुन्छ है ड्युटी भनेको त। ल ल केही छैन, ढिलै गर न आनन्द।
दाइ त्यसो भए हामी तपाईँहरूभन्दा अगाडि आउन थियो नि त नि।
यस्तो पो
ज्याकेट त खोल्नु दिदी।
पुरा त खतरै भयो। Oh my God, भर्खर गाइस ड्युटीदेखि आएको, मेरो हालत यस्तो छ।
कता हो भ्लग? यता।
सबैलाई धेरै धेरै धन्यवाद है।
दाइको फुल त खै त अनि दाइको फुल नि त।
के
तपाईँको
मलाई अलिअलि त शङ्का त लाग्दै थियो, किनभने यस्तो होइन, मलाई यो कुराले केही चाहिँ गर्न आँटेको छ कि जस्तो चाहिँ त्यो मासुहरू देखेर भएको थियो क्या, भएको थियो। कस्तो
हिजो त थिएन त हामी
फेरि हाँस्छ नि, फेरि हाँस्न।
अनि त्यो म भेट्थेँ, त्यो पनि गार्डनको सामान पनि यहाँ थियो नि त। अनि कहाँबाट त्यहाँ आयो ला, चोरायो क्या भएको क्या, चोराएर फेरि त्यता त राख्दैन भएको क्या।
ल दिदी ल, 1 2 3 go.
बेना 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 ल चुप्पा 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 ल चुप्पा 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 बेना चुप्पा।
लाज लाग्यो यार केक काट्नु, के गर्नु अब?
तपाईँ मैले धेरै खानु पाइँदैन।
बुढाले मासु काट्दैन, आफूले काट्नुपर्छ।
के खानु लागि म आफै हान्नु खोजेको थिएँ, त्यत्रो खाइसक्यो नि त म हातले त।
काटेको साइडबाट काट्नु।
ल ह्याप्पी बर्थडे बुढा।
थाहा छ हामीलाई।
क्याप्चर भयो, क्याप्चर भयो।
कसैले फुट्यो, कसैले फुट्यो।
त्यो उसले रणवीर कपुर आगे आएको के पुरै आफू सुरुमा के खाएको थियो नि, त्यो पुरै मिम्स परेको थियो र धरे दिदीले डायलग थियो।
ल सबैलाई खुवाइदिउँ है त।
खुलाउने हो पालै पिलाउने।
हुँदा हुँदा मेरो बर्थडे पो बनाइदियो मोटुले।
ठिक छ, दुईजनाको एकचोटि भयो।
भयो भयो,
हामी त्यहीँ आउँछौँ।
होइन, म खुवाइदिन्छु।
अलिकति अलिकति
त्यहाँ बस्नु त्यो खिचिदिँदा नि छ क्या।
म खिचिदिन्छु नि फोटो।
म सबैलाई अब यही खुवाइदिन्छु।
अनि त्यहीँ खाउँला नि।
हुँदा हुँदा बर्थडे बुढाएर मेरो
मैले भने अनि हामी खुवाएर गिफ्ट दिने प्रोग्राम पो गर्नु पर्यो नि त।
बस्नु दिदी अब।
ल ल ल ल ल बस्नु।
सरलाई भोक लाग्यो भन्दै थियो नि।
ल ल ल।
ल दिदीलाई।
कति हतार हो तिमीलाई?
दिदी के भयो यार, एकदम हतार गर्दैछ।
म अलिक एङ्सियस भएँ।
पानी
पानी खोज्नु धेरै। ल दिदी।
दिदीले
पुरा टास्क कम्प्लिट गरेको जस्तो लाग्दैछ यार।
क्या मेरो बर्थडे अब। म लाज लाग्यो, म भाग्न आँटेको, रेडी हुन आँटेको भाग्नलाई।
होइन, बस्नु नि एकछिन। यहाँ यहाँ हेर्नु त।
वाउ, कस्तो राम्रो रोज।
1 2 3।
लाज लाग्यो यार, के गरेको यार? यस्तो पनि हुन्छ ठुलो मान्छेहरूको यार, म भाग्छु। म कता लुकौँ यार? के हो र त्यहाँ?
त्यो खै तिमी केमा यो के खानु?
होइन नि खासमा।
भोलि हो भने
होइन, 5 दिन पछाडि हो नि खासमा।
अलिक पछाडि त होइन क्या फेरि।
5 दिन पछाडि।
त्यो मलाई थाहा भएन।
के भन त?
त्यहीँतिर थियो कार्ड भन्दैन।
Help yourself.
Serve yourself.
धेरै ठुलो होइन, सानो सानो। Thank you.
ए लाउन बुढो त्यहाँ खिच्दैन।
हुन्छ, होइन ठिकै छ, होइन ठिक छ, ठिक छ। ऊ चन्द्रिका छ नि त। ए हुन्छ, म
जिन्दगीमा सबसे बेइज्जत
3 2 1।
अझ लाज लागेको फेस जुम गरिदिउँ न।
Thank you. ल त अझै छ आउने मान्छेहरू।
म आउने छ जाऊ।
धेरै खानु अरे।
ए त्यहाँ पो हाल्नु आँटेको, त्यो पनि गिफ्ट हो।
तिमीले फर्स्ट टाइम पाएको हो क्या गिफ्ट? अँ होइन।
म जान्न बुढा भनेको नि त, म जान्न, मलाई एकदम गाह्रो भइरहेको।
झन् ऊ झन् आजकल नगरेर मलाई सजिलो भयो।
त्यो मलाई थाहा पनि।
कता फोटो?
त्यहीँ
यस्तो वाला कि त्यस्तो वाला?
कति राम्रो
कता फोटो कता भिडियो थाहा।
अँ फोटो खिचिदिरहेको छ यता फोटो।
क्या?
अँ भइसक्यो, म त भिडियो हो क्या। ल अब नेक्स्ट सम्झना।
ल आऊ गाइस, आऊ गिफ्ट लिनु आऊ। गिफ्ट लिनु आऊ।
अब गिफ्ट कार्ड सम्हाल्ने जिम्मा।
गिफ्ट कार्ड त सम्हाल्नु पर्यो।
Thank तर चोर नम्बर 2 त निस्किँदैन।
ल यता यता यता।
ल यता दिदी जति उमेर भयो त्यति नै
दिदी के बच्चा नबनाउने भनेको?
के अरे
दिदीले झन्डै।
Thank you. मलाई कस्तो बच्चा जस्तो लागिरहेको छ दिदी।
Thank you, लाज लाग्यो।
जाऊ दिपा र भेना। प्लिज केक खाऊ। तिमी चाहिँ यसरी कसरी बसेको यार?
होइन दिदी, मैले दिइसकेँ,
पुरा फोटोग्राफर बन्नु लाग्यो।
मैले दिइसकेँ दिदी।
यो काटेको त हो तर
ओ गाइस, कस्तो सरप्राइज पाएँ यार। मैले त सक भइरहेको छु। अनि यहाँ आएर अब खाना पकाउँदैछु। सब्जीहरू चाहिँ सबै पकाइसकेको रहेछ यहाँनिर। ल्याम्प स्याम्प सिम्पल।
दिदीको लागि सिम्पल डेकोरेसन।
गुड गुड, मेरो लागि सिम्पल डेकोरेसन है।
त्यो पनि दिदी अब भित्र छिर्ने बेला फुटेछ क्या।
म तर्सेर भाग्छु होला।
म उता लुकेको थिएँ नि, बुढा यो मासु कसले लिएर आयो? यो त हिजो थिएन।
अँ,
अरे भेडा चाहिँ हो र।
ढाँट्नै नआएको क्या बुढालाई हाँस्दा हाँस्दा म त।
आउन यता लाउन्जमा आउन। किन?
म त किन आउनु लन्चमा भएको क्या?
अनि यो काँक्रा यो मासुहरू त लिएको थिएन बुढा, कस्तो प्यानिक भए जस्तो थियो कि डरायो।
म त चोर आयो कि क्या भनेर क्या।
चोर
ल सम्झना बहिनी, तिमीलाई चाहिँ कतिखेर भनेको थियो?
मलाई हिजो भनेको है।
ए हो,
सबैले हिजो होइन त, हिजो।
चन्द्रु वाइन खाने कि के खाने? के खाने? ड्युटी छ। ए बर्गर खाने कि?
अनि चाबी चाहिँ कसरी भयो?
हिजो राति आयो।
त्यही भएर हिजो अनि के अरे भेनाले चन्द्रुलाई, चन्द्रु के अरे मुनुलाई मेसेज गर न कफी खान बोलाऊ भनेर, अनि त्यही भएर पुगेको तपाईँ उसको घर।
अनि चाबी म बुढाले
ए प्लानिङ त्यस्तो रहेछ केटीहरूको।
अनि चाबी कसरी दियो अरे भेनाले, कहाँ राखिदिएको
यस्तो अरे मुख।
के अरे?
भेनाले गिफ्ट दिन्छ भनेर त शङ्का रहेछ होइन, सरप्राइज दिन्छ भनेर।
त्यो त आश गरेको थिइनँ, किनभने मलाई बर्थडे मनाउनु खासै मन पराउँदैन नि त। अनि म अलिक बर्थडे मनाउनु मान्दिनँ।
आज मलाई भ्लग बनाउनु लास्टै गाह्रो भएको, गर्नै नसकेर के।
त्यही हो। हो? त्यो सुरु सुरुमा त्यस्तो हुन्छ, बानी भएपछि त हेलो हुन्छ कि। ऊ यहाँ उसको रियाक्सन।
सोफिया र म त सोफी कता थियो, सोफिया र सोफिया इधर उधर भइरहेको थियो।
त्यस्तै छ केटाहरूको चाहिँ बाहिर छ है त साथीहरू, म एकछिन देखाउँछु है त। अब सरप्राइज बर्थडे हो, खासै केही रहेन रहेछ। अब यही हो चिकन सिकन, अनि यही हो। अब त्यो गाइजहरूको पार्टी चल्दैछ, ठिक छ गाइज? दामी छ है। ल ल ठिक छ ठिक छ गाइज, खाम खाम यार। मातेपछि त्यस्तो बर्थडे गर्ल होइन बुढा, तपाईँले कसरी सरप्राइज दियो अरे मलाई भन्नु त?
सरप्राइज
100%
होइन, काम भएर पनि हो एउटा त।
काम नभएको त यादै आउँदैन थियो।
ल भन्नु त बुढा, कसरी कसरी?
त्यो भन्दा नि तिमीलाई कस्तो लाग्यो सरप्राइज भनेर भन।
ओ गड, म त के भन्नु, फुरुङ्ग उफ्रेको छु अब त, मन क्या त्यस्तो उफ्रेछ। अनि
बुढाले त अरू जस्तो छँदै छैन, मेरो बुढो त अब डाइलग हाल्न त अब हान्यो।
हान्नै पर्छ। यो त के हो र अनि?
Birthday party.
मलाई अझै ठुलो सरप्राइज चाहियो। ह्युमन नेचर भनेको धेरै धेरै ठुलो एक्सपेक्टेसन हुन्छ भन्ने थाहा छैन।
अब अर्को दिन
भनेपछि अब अर्को दिन चाहिँ त्यो बेड सजाएर
भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
त्यो बेला हाम्रो काम छैन, हाम्रो घर जाने हो।
अनि भन्नु न बुढा, कसरी प्लानिङ कसरी ऊ भयो?
दिमागमा कसरी आयो भनेर?
दिमागमा कसरी आयो?
इन्स्टलमेन्टमा।
जिन्दगीमा होइन, म एउटा कुरा भन्छु है त, जिन्दगीमा होइन गाइस, जिन्दगीमा होइन गाइस, यत्रो वर्ष भयो अहिलेसम्म सरप्राइज दिएको थिएन नि त होइन। त्यही भएर रुन त आउँदैन यार यस्तो कुरामा।
रुन्ती त दिएको छु नि।
अनि त्यही भएर अहिलेसम्म न गिफ्ट न सरप्राइजेस। सो अहिले चाहिँ कसरी सोच्नुभयो?
गिफ्ट त टाइम टाइममा दिइरहेको हुन्छ नि, होइन टाइम टाइममा दिइरहेको हुन्छ नि उसलाई गिफ्ट त।
तर दिदी गिफ्ट त अहिले पनि आएको छैन।
आफ्नो लागि युज हुने किन्छ,
आफ्नो लागि युज हुने होइन कि भनेर। अब जस्तै सोभी, मैले त्यो ड्रेसिङ टेबल उसलाई कति चाह्यो चाह्यो भनिरहेको थिएँ होइन, मैले त्यो पनि होइन हेर न भनेर भन्थेँ नि मैले होइन, यो देखाउँछु यो पनि हुँदैन भन्छ, यो देखाउँछु यो पनि हुँदैन भन्छ।
मलाई उ त गिफ्ट हो।
अब त्यो जुन यो ड्रेसिङ टेबल बेच्ने मान्छेलाई पनि त्यो सुन्यो भने त टाउको साँच चल्ला कि त्यसले।
मन परेन तिनीहरू पनि।
उसलाई मनै पर्दैन कुनै पनि, त्यही भएर त हो त नि।
भगवान् दिदी कस्तो चाहियो तपाईँलाई। ठिकै छ ठिकै छ ठिक छ।
दिदीलाई डिजाइन गरिदिनु न काठ ल्याएर, काठ र सबै ल गर्न ल आफ्नो डिजाइनले भयो।
त्यस्तै गर्नु पर्ला जस्तो छ। मैले यहाँ अर्को क्वेसन सोध्दैछु क्या बुढा, मैले अर्को क्वेसन सोध्दैछु, कस्तो क्या तपाईँलाई चाहिँ कसरी यो मनमा आयो कि बुढीलाई यो पालि चाहिँ म सरप्राइज दिन्छु भनेर
आमा यति नजिक त नल्याउनु यार।
भन्नु न क्या।
यो बुढीले लास्टै टर्चर गर्छ, मलाई माया गर्दैन, माया गर्दैन। ल यसपालि त दिइहालौँ भनेर टाकपुत्त आइडिया आएको।
दिदीले मोबाइल मन दाइको मनभित्रै घुसाएर हेर्न खोज्नु भयो, त्यही भएर लानु।
त्यही हो, खै त भन्दै भन्दैन।
तर कस्तो भन्नाले मैले चाहिँ खास यस्तो बुढीलाई खुसी बनाउने त सबैको बुढाहरूको इच्छा हुन्छ होइन, प्लस कर्तव्य पनि त हो नि एउटा त।
नराम्रो आएर है, नराम्रो टाइपको दिएन, मलाई मात्रै अलिकति सोचेर बसिरहेको छु म त खालि त्यही हो।
त्यो मैले नि अब एउटा अब यस्तै सरप्राइज दिउँ होइन, अब खुसी होस् भन्ने उ गरेर मैले भनेको,
म खुसी भएँ क्या बुढा,
खुसी नै भएन।
होइन म खुसी छु, एकदम धेरै खुसी छु, मनभित्र खुसी छु।
मनभित्र
म धेरै एक्सप्रेसिभ छुइनँ नि त, त्यही भएर हो क्या बुढा।
राम्रो होइन।
अब यस्तो खुसी हुन्छु।
यो प्लानमा चाहिँ जो सबैजनाको ठुलो हात छ त्यसमा चाहिँ अब जस्तै हाम्रो सोफी भयो, चन्द्रिका भयो, डेकोरेसन गर्ने उ गर्ने है, फेरि सबैको हात छ यसमा छ नि त।
सोफीको चाहिँ सानो हात छ है, सबैजना ठुलो।
ऊ हाम्रो सेफ ऊ प्रदीप भाइले त्यो खानाहरू टक्क सबै बनाएर रेडी गरिदिएको छ।
सेफ।
अब यस्तो हामी कामबाट आउँदाखेरि यतिसम्मको होइन, जस यो हुने भनेको नि हाम्रो एउटा बोन्डिङ चाहिँ हाम्रो अलिक डरै छ भन्ने ऊ हुन्छ कि।
वाह, गुड।
त्यही माथि अब यहाँ दुईजना साली नानीहरू यस्तो इन्टेलिजेन्टहरू हेर न।
यहाँ डेकोरेसन हेर, इन्टेलिजेन्ट, तिनवटा तिनवटा बेलुन।
कहाँनिर र
टेक्नोलोजी
के
डेलीमै देखेन तिमीले सुजन भाइ? सुजन भाइ डेलीमै
हजुर
डेकोरेसनै गर्नु रहेछ क्या यिनीहरूले त।
देखेन तिमीले?
मैले देख्ने भने कि
ए सुजन भाइ
ए
हजुर
टेक्नोलोजी
यस्तो भए हजुरहरूले थर्ड क्लास डेकोरेसन चाहिन्छ भने हामीले
त्यही हो साथीहरू, यस्तै छ।
तर त्यो गेडोले दुइटा दुइटा हाल्यो,
ल सबैलाई समग्रमा thank you भन्न चाहन्छु, सबैले हेल्प गर्नुभएको रहेछ।
गेडो
यो मेरो कुरै सुन्दैन यार।
दुइटा गेडो रहेछ
दुइटा
ल गाइज, आजको बर्थडे चाहिँ यस्तै भयो, सरप्राइज भयो सबैजना।
जुन 8
Thank you guys, तिमीहरूले धेरै मेहनत गरेछ, सबैलाई म thank you भन्न चाहन्छु।
म चाहिँ फेरि भोलिको
हेर्नु कसैले नसुने अरे।
अनि अब उनीहरू आफ्नै तालमा छ, भोलि 11:30 भइसक्यो, अब भोलि ड्युटी छ नि त है, सबैजना
के बार सोमबार होइन,
बर्थडे सोमबार हो तर
जानुपर्छ, त्यही भएर यहाँ केक अब खानासाना पनि खाइसक्यो, खानाको चाहिँ देखाएन है हामीले, छिटो छिटो बनायो, त्यही हो।
हाम्रो चाहिँ सोमबार दिँदैन, तिम्रो बर्थडे
ल
मुखमा
ल फेरि पनि ह्याप्पी बर्थडे दिदी।
ल thank you सम्झना बहिनी, आइदिएकोमा धेरै धेरै खुसी लाग्यो। Thank you Chandru, thank you, thank you.
thank you दिदी।
यत्रो ल ल thank you so much for 50% effort.
50% effort, 100% idea.
Bye Thilen, bye Thilen, ल धन्यवाद। ल
ल ल
bye Sophie,
दुईजना पनि
बाई दिदी।
bye bye.
ल बाई दिदी, ह्याप्पी
कसले कसको केयर गर्छ त?
ल धन्यवाद, आज धेरै 100% इफोर्ट दिएकोमा धेरै धेरै धन्यवाद।
बर्थडे टु you है फेरि पनि।
त 100% प्लानिङ चाहिँ भेनाको है।
ल दिदी ह्याप्पी बर्थडे टु you है।
planning
ल ल thank you, ल बाई बाई।
एफोर्ट चाहिँ जिरो।
इन्स्टलमेन्टमा मेसेज गर्नुभएको थियो त लास्टमा के होइन, अगाडि प्लान बनाइसक्यो होइन, मेरो मोबाइल कहाँ छ
सुख शान्ति समृद्धिले सबै भरियोस्।
यहाँ मैले यहाँ 8 भनिदिन्छ
ओ यहाँ छ, यहाँ छ।
भयो।
छैन।
बाई सागर भाइ। ल
होइन, म त लायो बेपत्तै
अब चाहिँ ल तिमी मस्तले सुत्छ होला अब, कि केही छ स्पेसल प्रोग्राम?
अब यो छैन सुत्ने।
ए ल ल
ल दिवा बहिनी ल यस्तै भयो है।
Thank you. Happy birthday again.
ल ल ल
यता भन पनि देखाउँ न।
ल bye bye, thank you, thank you for
ल
hello.
मिठो बनाइदिएकोमा। मेरो त ड्युटी थियो गाइस, मैले
ल
कहाँ
आजको ल्याम्बको करी देखाउनै
ल्याम्ब करी 100 मिठो थियो।
बिर्सेर देखाउनै पाएन।
ल, बाई बाई।
ल ल ल हुन्छ ल ल।
ल बिस्तारै है भाइ, ल।